झन्डै 2 वर्षको जाडो गर्मी बर्सात खेपेर जीवन गुजारेका भूकम्प पीडितहरूले सरकारी राहत नै अपुग भएको गुनासो गरिरहेका छन्। सरकारी निकायबाट उपलब्ध गराउने राहत नै अपुग र राहत लिनका लागि पनि शास्ति हुने गरेको गुनासोको सम्बोधन हुन सकेको छैन। विनाशकारी भूकम्पका कारण काम गर्ने नाममा जिल्ला भित्रिएका कतिपय गैर सरकारी संस्थाहरूले पीडितका नाममा राजनीति मात्र गर्ने गरेको पीडितको गुनासो छ। सरकारी निकायहरूबाट समेत लाभग्राहीको सूचीमा थुप्रै त्रुटि भएको पाइएको छ। भूकम्प पीडितहरूका लागि सरकारले उपलब्ध गराउने पहिलो किस्ता अन्तर्गतको 50,000 अनुदान पाए पनि 50,000 रकमले घरको जग राख्न समेत अपुग भएको पीडितको गुनासो छ।
अब भोलि पर्सितिर पाउने भन्ने छ। अब मेरो घर चाहिँ अहिले एक तला ढलान भएर अर्को तला हुँदैछ, तर भूकम्प प्रतिरोध बनाइरहेको छु। मैले घर चाहिँ इन्जिनियरको सल्लाह अनुसार बनाइरहेको छु।
कति खुसीको हुनुहुन्छ?
म त अब ठिकै खुसी नै छु भन्नु पऱ्यो होइन। अब यतिले त पुग्ने होइन, तैपनि अब आफूले पनि लगानी गरेर गर्नु पऱ्यो। सरकारले दिन्छ भनेर मात्रै सरकार मुख मात्रै ताकेर नि भएन नि।
सरकारी निकायबाट घरको जग राख्न पुग्ने रकम समेत आउन नसक्दा पीडितहरू समस्यामा परेका छन्। पुनर्निर्माण प्राधिकरण काभ्रे शाखाका अनुसार भूकम्प पीडित 61,214 परिवारले पहिलो किस्ता अन्तर्गत सरकारी अनुदान लिएका छन् भने 3,000 परिवारले अझै पहिलो किस्ता अनुदान रकम लिन पाएका छैनन्। प्राधिकरणका अनुसार जिल्लामा 4,223 परिवारले मात्रै पुनर्निर्माण थालेका छन्। दोस्रो किस्ता अनुदान रकम लिन योग्य परिवारले अझै पनि अनुदान लिन नपाएको गुनासो गरिरहेका छन्। सरकारी निकायबाट लामो समयपछि दोस्रो किस्ता लिन योग्य रहेका परिवारले अनुदान पाउन थालेका छन्। शुक्रबार प्रमुख जिल्ला अधिकारी शिवप्रसाद सिमखडाले जिल्लाको रवि ओपीबाट दोस्रो किस्ता अनुदान वितरणको शुभारम्भ गर्नुभयो।
सरकारले बोलेको कुरो पुऱ्याउनु छ। ल तपाईँ लिनुहोस्, ल पानी पर्छ।
पुनर्निर्माणलाई चुस्त र तीव्रता दिनका लागि समेत प्रमुख जिल्ला अधिकारी सिमखडाले कर्मचारीलाई निर्देशन दिनुभयो।
हामीले सुरुवात गरे के कारण भनेपछि हामी काम गर्न सक्छौँ भनेर गरे यो। अब जतिसुकै हाम्रो दोस्रो किस्ताको लागि आउनु भएको छ, तपाईँहरू खटिनुहोस्। यही बेलामा फेरि भोलि आइतबारदेखि राजपत्रमा यो रवि ओपी दुईपट्टि जान्छ, एउटा बनेपापट्टि एउटा धुलिखेलपट्टि जान्छ। भोलिसम्म बरु तपाईँहरूले भोलिसम्म पनि बरु पर्सि काम होलो हुन्छ। भोलिसम्म अहिलेकै नाम ठेगानाबाट सजिलो पनि हुन्छ। फेरि कहिले के हाम्रो हो संरचनामा 20 एउटा निर्देशन केही आइदियो भने त्यसले अप्ठ्यारो पार्छ। सकेसम्म धेरै पनि छैन। यहाँ कतिजनाले दिनुभएको छ लाभ दोस्रो किस्ता लिनलाई? 40जनाको टुङ्गिहाल्नुहोस् भोलिसम्म बसेर डाकेरै सजिलो पनि हुन्छ। त्यसपछि फेरि गर्न त गर्नुपर्छ। जति लाभग्राही जो कोही पनि नछुटोस्, दोस्रो किस्तालाई एवेरनेस पनि गर्नुहोस्, हेर्नुहोस्, प्राविधिकको जाँचपाँच सिफारिस सबै लिनुहोस्, एकछिन पनि नरोक्नुहोस् काम।
लामो पर्खाइपछि दोस्रो किस्ता पाएका पीडितहरूले सरकारी अनुदानले घर बनाउन अपुग भए पनि केही सहयोग भएको आभास गरेका छन्।
घर बनाउन चाहिँ अब जानेहरू चाहिँ नपाउने, केही पनि नपाउने, कर्मीहरू नपाउने, अनि ज्याला पनि एकदम महँगो भयो। त्यसो भएर अलिक ठिकै भयो।
सरकारी निकाय राजनीतिक किचलोमा अल्झँदा भूकम्प पीडितहरू टहराको बासमा मात्रै छैनन्, उनीहरूका लागि काम गर्ने गैर सरकारी संस्थाको चेपुवामा समेत छन्। ढिलै भए पनि काभ्रेको रवि ओपीबाट सुरु भएको दोस्रो किस्ता अनुदान रकमले पीडितका लागि केही सहज बनाउने छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।